नमस्कार, रेडियो काठमाडौँ.कमबाट यतिखेर तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। म चन्द्रमणि तपाईँको साथमा छु अनि यतिखेर हाम्रो मनोजजीले यो भिडियो सामग्री तयार पार्नको लागि साथ दिइरहनु भएको छ र आज कार्यक्रम इन्द्रेणी पश्चात हामी लोकप्रिय सञ्चारकर्मी र विशेष गरी नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा सुरुवाती दिनहरूमा जब एफएम रेडियोहरूको विकास भए सँगसँगै त्यो बेलामा ती बेलादेखि विगतको एउटा बिचको समयसम्म अनवरत रूपमा नेपाली सञ्चारको क्षेत्रमा रहेर नेपाली सञ्चारको क्षेत्रलाई माथि पुर्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मेरो प्यारो साथी संदेश कुमार खड्का काठमाडौँ आएको मौका छोपी हामीले आज यसरी यो कुराकानीलाई अगाडि जोड्दैछौँ र यतिखेर सन्देश मसँग, सन्देश यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ चन्द्रमणिलाई र यो अवसरका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब अलिकति विशेष गरी आज हामीले रेडियोमा अलिकति रमाइलो कुराकानी गऱ्यौँ र अलिकति गहन कुराहरू जब सन्देश आइसकेपछि लोकगीत सङ्गीतकै कुराकानी गर्न मन लाग्छ, किनभने सन्देशले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा एउटा अब्बल पत्रकारिता गरेको थियो हिजोको दिनमा र आज ती कुराहरू जोडौँ जोडौँ जस्तो मलाई लागिरहेछ।
हजुर,
धेरै साथीहरूको चाहना पनि छ, सन्देश आइसकेपछि सन्देशले केही कुराहरू बोलिदिए हुन्थ्यो भन्ने आम कलाकार साथीहरूलाई पनि छ। त्यसैले पनि म यो अलिकति अन्तर्वार्तालाई अलिकति विषयवस्तु केन्द्रित नै गर्न चाहन्छु र सन्देशलाई मैले यतिखेर सोध्न चाहेँ, अहिले पछिल्लो समय रेडियोलाई एउटा हेर्ने नजर हुन्छ नि र रेडियोलाई चाहिँ अब अलिकति अवलम्बन गरेको जस्तो हामीले धेरै कलाकार साथीहरूबाट पाएका छौँ र रेडियोको क्षेत्रमा र रेडियो पत्रकारिता गरिरहँदा र रेडियो नै पहिलो र रेडियो नै सर्वेसर्वा हो भन्ने हेर्ने संदेश कुमार खड्काको नजरले चाहिँ रेडियोलाई हेर्ने दृष्टिकोण कस्तो छ?
विषयवस्तु केन्द्रित। हजुर, यो असाध्यै गहन प्रश्न पनि हो। हामीले रेडियोलाई चाहिँ सामान्य तवरले हेर्ने त्यो खालको कुरा छ भन्ने सुन्दै मलाई चाहिँ अलिकति असजिलो र अप्ठ्यारो लागिहाल्यो। जसलाई चाहिँ हामीले रेडियो क्षेत्रबाटै उहाँहरूको परिचयलाई चाहिँ माथि पुर्याइदिएका थियौँ, उहाँहरूका हरेक गतिविधिहरू चाहिँ रेडियोबाटै प्रकाशमा ल्याएका थियौँ र उहाँहरूले पनि त्यस्तो दोष लगाउनु भनेको चाहिँ अलिकति नराम्रो कुरा हो। अब रह्यो रेडियोको स्थानको कुरा। रेडियो भनेको त्यो कहिल्यै नमर्ने चिज हो। रेडियो भनेको यस्तो चिज हो जहाँबाट हामीले आवाजविहीनहरूका आवाजहरूलाई बुलन्द बनाउन सक्छौँ। रेडियोबाट हामीले हरेक किसिमका हरेक घन्टा घन्टाका समाचारहरू बाहिर प्रकाशनमा ल्याउन सक्छौँ। हरेक ठाउँमा भए गरेका घटनाहरूलाई चाहिँ जस्ताको तस्तै उतार्न सक्छौँ। रेडियो त्यति शक्तिशाली छ। म अलिकति उदाहरण के दिन चाहन्छु भने यहाँलाई विदेशको उदाहरण दिन चाहन्छु। विदेशमा कहीँ कतै ट्राफिक जाम भयो, ट्राफिकको गतिविधिहरू भयो, त्यसका लागि तत्काल रेडियोले जानकारी गराउँछ। आज पानी पर्छ, कतिखेर कस्तो मौसम हुन्छ त्यसको तत्कालको जानकारी गराउने रेडियो छ। कुन कलाकारका गीतहरू बजारमा आइरहेका छन् त्यसको तत्कालको जानकारी गराउने भनेको रेडियो छ। त्यहाँदेखि लिएर हरेक मान्छेहरूका गतिविधिहरू सारा कुराहरूलाई बाहिर प्रकाशमा ल्याउने भनेको रेडियो छ। त्यसको कारणले गर्दाखेरि रेडियो कहिले पनि मर्दैन र जसले जसले जुन तरिकाले उहाँहरूले सोच्नु भएको छ रेडियोको अब दिनहरू अलिक कम भए भन्ने खालको गर्नुहुन्छ, त्यो उहाँहरूका लागि आफैलाई घातक हुन्छ। किनभने आफूले आफ्नै खुट्टामा बन्चारो हानेको आभास हुन्छ मलाई। किनभने रेडियो कहिल्यै मर्दैन।
र अझै पनि ती दूरदराज कुना कन्दरा हरेक ठाउँहरूमा रेडियोको महत्त्व छ होला। सहर बजारमा बस्ने केही साथीहरूको लागि यहाँ हरेक कुराको सुविधा छ।
एकदम नितान्त
विशेष गरी पछिल्लो समय इन्टरनेट पहुँच हुने र यहाँ हामीले हेर्दा पनि सबैले ती खालका उपयुक्त गर्न पाएको अवस्था छैन नि त। आज ती देश दुनियाँ दूरदराज कुना कन्दरा, हाम्रो त देश भौगोलिक रूपले हेर्दा पनि डाँडा काँडा ती सबै ठाउँहरूमा आज समृद्ध नेपाल त बन्न सकिसकेको अवस्था छैन नि त।
छैन छैन,
बन्ने क्रममा निरन्तर भइरहँदा र आज हरेक कुराहरूका समाचार केन्द्रदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म पुर्याउने काम त यही रेडियोले गरेको छ नि त।
नितान्त सही कुरा हो। तपाईँले आफ्नो आफ्नो धारणा राखिहाल्नु भएको छ। स्वाभाविक रूपमा हो, हाम्रो रेडियो जहाँ गाउँ कुना कन्दरामा जहाँ टेलिभिजन पुग्दैन, जहाँ चाहिँ हरेक कुराहरूको अभाव हुन्छ, ती ठाउँहरूमा रेडियो अहिले पनि त्यत्तिकै प्रभावकारी छ।
अब सन्देशलाई मैले सोध्न चाहेँ, अलिकति लोकगीत सङ्गीतकै कुरा बढी गरौँ जस्तो लाग्छ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र फराकिलो छ र यो फराकिलो क्षेत्रमा यात्रा गर्ने अग्रजदेखि अनुजसम्म यहीँ हुनुहुन्छ र सबैले लोकगीत सङ्गीतलाई हेर्ने र एउटा चाहिँ संसारको क्षेत्रमा एउटा लामो समय व्यतीत गरेको सन्देशले हिजोको दिनमा दिएको त्यो योगदान नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि एकदम कहिले पनि बिर्सन नसक्ने छ।
असाध्यै फराकिलो छ।
र त आज जब काठमाडौँ सन्देश आउँछ, मलाई धेरै साथीहरूले फोन गर्नुहुन्छ, एसएमएस गर्नुहुन्छ, सन्देशसँगको अन्तर्वार्ता राख्नु पर्यो रेडियोहरूमा, उहाँको आवाज सुन्न नपाएको धेरै भयो भन्नुहुन्छ। कस्तो लाग्छ त्यो?
स्वाभाविक पनि हो, हामीले अहिले महसुस भयो, त्यतिखेर त ठ्याक्कै थाहा थिएन। कहिलेकाहीँ हामी ऐना हेर्न पनि बिर्सिँदो रहेछौँ होइन, कहिलेकाहीँ हामी आफ्नो बारेमा आफूले गरेको उन्नति र प्रगति वर्षक अरूले नै थाहा पाइदिउन् भन्ने महसुस हुँदो रहेछ। चन्द्र र मैले त्यो बेला गरेको योगदान आज देखिँदैछ कि हामीले त्यो 10 वर्ष अगाडि गरेको योगदानलाई आजसम्म कसैले नभुल्नु भनेको हामीले राम्रै काम गरेको रहेछौँ भन्ने कुरो अहिले महसुस हुन्छ। र स्वाभाविक पनि हो, हामीले आफ्नो चाहनाभन्दा पनि आफ्ना घर परिवारका रहरहरूलाई थाती राखेर रेडियो नै हो, रेडियोबाटै हामी चाहिँ केही बन्न पर्दछ, गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ र विशेष गरेर हाम्रो संस्कृति जोडिएको, हाम्रो परम्परासँग जोडिएको, हाम्रो रीतिथितिसँग जोडिएका लोकगीत र दोहोरी गीतहरूको प्रवर्धन गर्नुपर्छ भनेर हामीले लागेका थियौँ। र त्यो कुरा आज बिस्तारै बिस्तारै त्यो खुल्दैछ हो त्यो, किनकि कसैको अभाव हुनु भनेको त्यो बेला गरेको हामीले गरेको योगदानको उच्च मूल्याङ्कन हुनु हो होइन। आज उहाँहरूले त्यो किसिमले हामीलाई लिइदिनु भएको छ। म त यो के जान्छ भने हामी त जुन बेला म एक्लो यात्रा गर्थेँ त्यतिखेर सामान्य थियौँ हामी। जब चन्द्र र मेरो यो युगल यात्रा सुरु भयो नि त्यतिखेर हामीले त एउटा इतिहासै रचेका रहेछौँ, आज थाहा हुँदैछ। र अब लोकगीतको कुरा गर्दाखेरि अहिले फराकिलो बनेको छ। लोकगीत आज राष्ट्रिय स्तरमा मात्रै सीमित छैन, देशमा मात्रै सीमित छैन, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यत्तिकै यसको पहुँच छ। आज तपाईँ विदेशका हरेक कार्यक्रमहरूको कुरा गर्नुहुन्छ, त्यहाँ लोकगीत र दोहोरी गाउने कलाकारलाई अन्तिममा राखिन्छ। अन्तिममा राख्नुको मतलब के हुन्छ भने ती दर्शकहरू लोकगीत सुनेर घर नफर्किउन् भनेर ती दर्शकहरूलाई त्यहीँ राख्नका लागि, त्यहाँ उपस्थित भएका मान्छेहरूलाई त्यहीँ सबै बाँधिरहँ भनेर उनीहरूलाई लोकगीत र दोहोरीका कलाकारहरूको प्रस्तुति अन्तिममा गइन्छ। र हरेक ठाउँमा लोकगीत र दोहोरीको असाध्यै चर्चा र परिचर्चा हुन्छ, कलाकारहरूको त्यतिकै चर्चा परिचर्चा हुन्छ। तर एउटा कुरा के हो भने यति धेरै चर्चा र परिचर्चा भइरहेको लोकगीत र दोहोरी गीतहरूमा विकृति र विसङ्गतिका कुराहरू पनि आइरहेका छन्।
जस्तै विकृति विसङ्गतिको कुराकानी गर्नुपर्दा अहिले विशेष गरी देशमा धेरै सङ्घ संस्थाहरू खुलेका छन् र ती सङ्घ संस्थाहरूले हामी आवाजलाई बुलन्द पार्छौँ भन्दै हिँडेको धेरै वर्ष बितिसकेको छ, तर अहिलेसम्म कुनै पनि त्यो ठोस निर्णयहरू न सरकारले दिन सकेको छ, न पहल कदमी गर्दा गर्दै ती कुराहरू पुरा भएको छ र पुरा भएको अवस्था केही पनि छैन। र सन्देशले यात्रा गरिरहँदा आजभन्दा डेढ दशक अगाडिकै भनौँ कुरा होइन, लगभग ती बेलामा पनि हामी सेन्सरका कुराहरू गर्थ्यौँ, हामी आवाज उठाउँथ्यौँ, भण्डाफोर गर्थ्यौँ, गीत सङ्गीतहरू एक अर्काका जुदाउँथ्यौँ र अब यस्तो गर्नु हुँदैन है भनेर खबरदारी त्यही बेलादेखि गर्दै आएको अवस्था थियो।
हजुर, एकदम एकदम एकदम
तर ती सङ्घ संस्थाहरू ती बेला पनि खुलेका थिए, तर उनीहरूले ती बेलामा सधैँभरि भन्थे अब चाँडै हामी चाहिँ सरकारसँग पहलको लागि जाँदैछौँ, सरकारले अब हामीलाई केही गर्छ भनेको धेरै वर्षहरू बितिसके। तैपनि सरकारले कलाकारका कुरा सुन्न अझै पनि सकेको छैन। सरकारले भन्छ, देशले भन्छ कलाकार राष्ट्रको गहना हुन् र ती गहना आज चाहिने बेलामा लगाउने, नत्र भने फेरि भित्तामा थन्काउने परम्परा अझै पनि छ।
एकदम।
यसलाई चाहिँ सन्देशले कसरी हेरेको अवस्था?
होइन, हामीबाटै पहल कदमी भएन कि हामी आफ्नै कमजोरी छौँ। हामी अरूलाई दोष दिनुभन्दा हामी आफ्नो चाहिँ कहिलेकाहीँ हेरौँ कि ऐना हेरौँ कि भनेर पनि म भन्न चाहन्छु। अब त्यहाँ ऐना हेर्दाखेरि राम्रा कुराहरू पनि देखिन्छ, नराम्रा कुराहरू पनि देखिन्छ के। त्यसैले म चाहिँ आफैले पहल गरौँ। आज विभिन्न किसिमका सङ्घ संस्था खोलेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ, आफैमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको सञ्जाल फैलिएको छ, हजारौँ सदस्यहरू छन्, सङ्गीतकर्मी सङ्घ छ, त्यस्तै प्रस्तोता समाज छन् होइन,
सङ्गीतकर्मी सङ्घ छ, प्रस्तोता समाजहरू छन् होइन, रोयल्टीको लागि चाहिँ रोयल्टी सङ्गीत समाज रहेको छ, सङ्गीत उद्योग सङ्घहरू छन्, धेरै छन्।
समाज छन्। यी सङ्घ संस्थाहरूले त सरकारसँगलाई घचघच्याउनु पर्यो नि। हामी चाहिँ अब गीत सङ्गीतका लागि भनेर खोलिएका संस्थाहरू नाम मात्रका 2 वर्षको कार्यकाल, 2 वर्ष कार्यकाल पुरा गर्यो, फेरि अर्को मान्छे आयो, त्यो फोटो झुन्याउनका लागि मात्रै होइन नि। उहाँहरूले पहल गर्नु पर्यो क्या। पहल गर्दाखेरि नहुने कुरा केही छैन,
हो, मैले अब सन्देशलाई यहीँ जोड्दैछु कि सन्देशले आजभन्दा 1.5 दशक अगाडि उठाएका मुद्दाहरू अझै पनि पुरा हुन सकेका छैनन्। रेडियोको माध्यमबाट रेडियो पत्रकारिता गरिरहँदा, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरू आम श्रोतालाई कलाकारका सुनाइरहँदा, विकृति विसङ्गतिहरू आइरहँदा ती बेलादेखि भनेको कुरा अहिलेसम्म पुरा हुन सकेको छैन।
पुरा हुन सकिरहेको छ। किनभने त्यो हाम्रै कारणले हो। हामीले सरकारलाई घचघच्याउन सकेनौँ, सरकारलाई हाम्रा मागहरू तन्दुरुस्तका साथमा राख्न सकेनौँ र सरकारको ध्यान साँच्चीकै हामीले हाम्रो गीत सङ्गीतका लागि राख्न सकेनौँ। आज रोयल्टीका कुराहरू त्यतिकै भइरहेका छन्, त्यस्तै गरेर चोरी चकारीका कुराहरू पनि त्यतिकै छन् होइन। अब हामी अझ लोकगीत र दोहोरीको कुरा गरिरहँदाखेरि यहाँ चाहिँ अब हेर्नै नहुने गीतहरू पनि बजारमा आइरहेका छन्। त्यसको सेन्सर कसले गर्ने, त्यसको छनौट कसले गर्ने, त्यसलाई चाहिँ छानबिन कसले गर्ने, यो गीत सही छ यो गलत छ भन्ने कुरा कसले गर्ने? यहाँ म पाएँ तपाईँ भइरहेका छन्, म अध्यक्ष र म उपाध्यक्ष भनेर हिँडिरहेको अवस्था छ। तर त्यो भइसकेपछि पहल कदमी गर्नु पर्यो, आफूले काम गर्नु पर्यो। म त यो आवाज जोरदारका साथमा राखिरहेको छु र जसले सुन्नुहुन्छ, सरोकारवालाहरूले पनि सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध, हामीले के गर्नुपर्छ, संचारबाट हामीले तपाईँहरूलाई के किसिमका सहयोगहरू गर्नुपर्छ, अथवा अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीले नेपाली गीत सङ्गीतलाई मन पराउने व्यक्तिहरूबाट के तपाईँले सहयोगको अपेक्षा गर्न सक्नुहुन्छ, हामी त्यो सहयोग गर्न तयार छौँ। तर तपाईँहरूले चाहिँ सरकारलाई घचघच्याउनु पर्यो, नीति नियम भन्नु पर्यो, संविधानमा लेखिनु पर्यो कि अब यो जसरी चलचित्र विकास बोर्ड भनेर गठन भएको छ त्यसरी नै नेपाली लोकगीत र दोहोरी गीतहरूलाई चाहिँ समन्वय गर्ने अथवा त्यो हेर्ने एउटा संस्था हुनु पर्यो कि राष्ट्रिय स्तरको
गठन भएको छ। त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो हाम्रै यसै क्षेत्रमा यात्रा गर्ने सङ्घ संस्थाले भूमिका खेलेर एउटा चाहिँ सिङ्गो बोर्ड गठन लोकदोहोरीको लागि हुनु पर्यो भन्ने कुरा चाहिँ सन्देशको पनि रहेको छ।
खेलेर मेरो पनि धारणा हो।
अब अलिकति जस्तै हिजो सन्देशले प्रस्तुति सञ्चालन गरिरहँदा, हामीले प्रस्तुति ती बेलामा सञ्चालन गरिरहँदा र आज फरक भएको छ। क्षेत्र यही नै हो, हामी लोकदोहोरीको क्षेत्रमा छौँ। हिजो अलिकति मौलिकता झल्कने खालका गीत सङ्गीतहरू आउँथे होइन, उकाली ओह्राली, भन्ज्याङ चौतारी, मेलापात गर्दाका कुराहरू, ठाउँ विशेषका गीत सङ्गीतहरूले एक छत्र राज गरेको अवस्था।
हजुर,
तर अहिले पछिल्लो समय फेरियो हो। हिजो हामी अडियोको बेलामा थियौँ, त्यसपछि भिसिडीका कुरा आए, सिआरबिटीका कुरा आए, हुँदाहुँदा आज युट्युबको बजार, त्यसपछि अहिले त इन्स्टाग्राम, टिकटकबाट पनि 10 सेकेन्ड 15 सेकेन्डमा गीत झरेको अवस्था छ होइन।
अवस्था छ
हिजो 22 मिनटको गीत पुरा सुन्दा लोकदोहोरी गीत भनेको त त्यहाँभित्रका कथा र विषयवस्तुहरू समेटेका हुन्थ्यो नि, तर आज त्यही लोकदोहोरी गीत 10 सेकेन्डमा अड्किएको छ।
एकदम
यसलाई चाहिँ कसरी सन्देशको नजरले?
कति दुःख लाग्दो कुरो साँच्चै चन्द्रमणिले उठाएको कुरा कति सोचनीय छ के। हामी लोकगीत र दोहोरी भनेको के हो भने त्यसको सवाल जवाफको कुरा हुन्छ।
हो।
सवाल जवाफ हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, लम्बिँदै जान्छ, लम्बिँदै जान्छ। अब त्यही कुरा आज छुट्टिएर 5 मिनटमा 3 मिनटमा झरिसकेको अवस्था छ। चन्द्रले भने जस्तै टिकटकमा त झन् 15 सेकेन्डमा झरिसकेको अवस्था छ। भनेपछि अब यो एउटा यो हाम्रै लागि यो घातक कुरा हो। तर अब यससँग सम्बन्धित व्यक्तित्वहरूले पनि यसबारेमा सोच्न जरुरी छ। हाम्रो लोकगीत र दोहोरी भनेकै त्यसको मर्म नमरिकन, मर्मलाई चाहिँ त्यसलाई नमारिकन अगाडि बढ्नुपर्ने अवस्था छ भन्न चाहन्छु।
अब अलिकति जस्तै स्रष्टा सर्जककै कुराकानी गर्नुपर्दा हिजोको दिनदेखि निरन्तर लागिरहने नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा अनवरत लागिरहने स्रष्टा सर्जकहरू पनि आज यात्रा गरिरहनु भएको छ।
हजुर,
हिजो उहाँहरूले निकाल्नुभएका ती गीत सङ्गीतहरू हिजो पनि थिए र आज पनि उहाँहरूले निकालिरहनु भएको अवस्था छ। र उहाँहरू भन्नुहुन्छ अहिले पछिल्लो समय हिजोको दिनमा निश्चित रकम थोरै भए पनि हुन्थ्यो, सन्देशकै म सापटी लिन्छु, ती बेलामा लोकदोहोरी गीत निकाल्नको लागि एउटा भैँसी बेचेर होस् गाउँबाट अथवा केही बेचेर काठमाडौँ आएर लोकदोहोरी गीत सङ्गीत निकाल्ने अवस्था थियो। तर आज त घर घडेरी सबै बेचेर पनि लोकदोहोरी गीत सङ्गीत निकाल्न सक्ने अवस्था छैन, किनभने त्यो बेलामा 50-60 हजार भयो भने गीत सङ्गीत निकाल्न सक्ने अवस्था थियो, तर आज त दसौँ लाख रुपियाँ निकाल्नुपर्ने अवस्था।
अवस्था छैन। होइन, कसरी सम्भव हुन्छ? एकजना गायिकाले एउटा गीत गाए बापत 2 लाख रुपियाँ लिने भनेर अस्ति घोषणा गरिसकेपछि होइन, त्यो कसरी सम्भव हुनसक्छ? अब
तर त्यो त हाम्रै लागि होइन र। जस्तै एउटा लोकदोहोरी गायिकाले म यति पैसा लिन्छु, त्यो मेरो मापदण्डभित्र पर्छ, म त्यति लिन्छु, मलाई प्रयोग गर्ने भए गर, होइन भए नगर भन्न, यो त हाम्रो उद्योगकै ऊ बढेको जस्तो कस्तो लाग्छ।
होइन, कसले खर्च गर्छ? कसले खर्च गर्छ? यहाँका कलाकारले त्यति खर्च गर्न सक्छन्? यहाँका जसलाई लोकगीत र दोहोरी गीतहरू
तर सन्देश यहाँ त तछाड मछाड भइसक्यो। हिजो विष्णु माझीले रेट 1.50 पुऱ्याउँदा नि मान्छेले विष्णु माझीलाई दिएको अवस्था छ। एक दोहोरी मैले विष्णु माझीकै कुरा गरेँ, अब लोकदोहोरीको क्षेत्रमा विष्णु माझीले 2 लाख लिनुहुन्छ।
होइन, त्यो कसले लगानी गर्दैछ भन्नेतिर पनि जानु पर्यो नि। लोकगीत बुझेको मान्छेले लगानी गर्दैछ कि लोकगीत नबुझेको मान्छेले लोकगीत गर्ने?
अब आज हो प्रश्न यहीँ छ, प्रश्न यहीँ छ, केन्द्रित ध्यान यहीँ हुनु जरुरी छ।
जसले लोकगीत बुझेको छ, जसले दोहोरीलाई असाध्यै नजिकबाट बुझेको छ, उसले खर्च गर्न सक्दैन। मैले 2-4 ठाउँमा भनी पनि रहेको छु कि यो विषयमा। जसले लोकगीतलाई बुझेको छैन ऊ चाहिँ पैसा उसँग छ, व्यावसायिकताका लागि अगाडि बढ्न सक्छ, उसले मात्रै खर्च गर्न सकिन्छ।
पैसा उसँग छ हो
भनेपछि हाम्रो यो लोकदोहोरी कता जाँदैछ त, त्यतातिर ध्यान दिनुपर्छ पर्दैन?
भनेपछि यो एउटा विचारणीय प्रश्न पनि रहेको छ।
एकदम।
अब हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। विशेष गरी सन्देश आज सात समुद्र पारी अमेरिकाको यात्रा अब केही दिनपछि तय हुँदैछ सन्देशको। यो अहिले एउटा बिदाको समय, नेपालमा आफ्ना आफन्तजन, साथीभाइ, कलाकार मित्रहरू, घर परिवार, इष्टमित्रसँग केही समय यो व्यतीत गरौँ र यहाँको हावापानी हिजोको दिनदेखि उकाली ओह्राली गर्दाका क्षणहरू बिर्सौँ भन्ने हिसाबले सन्देश नेपाल आएको मौका छोपी हामीले पनि यो अन्तर्वार्ता एउटा तयार पारेका छौँ। अलिकति अमेरिकाको कुराकानी गर्न मन लाग्यो। त्यहाँ पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अझ नेपालको माया त जब विदेशमा गइन्छ त्यसपछि बढी झल्किन्छ, आफन्तको याद झन् बढी आउँछ, उकाली ओह्राली गरेका क्षणहरूले त्यहाँ काम गरिरहँदा पल पलमा सम्झाइरहन्छन् र त्यहाँ सांस्कृतिक रूपमा नेपाली जनजीवनका कुराहरू कतिको आउँछन्, संस्कृतिका कुराहरू कतिको आउँछन्? हो, यहाँ केही समय अगाडि हामीले शिवरात्रि मनायौँ, सन्देशले पनि यो पल्टको शिवरात्रि काठमाडौँमै सँगै मनाइरहँदा होइन, ती झल्कोहरू त पटक पटक आउँछन् नि, चाहे त्यो तिज होस्, चाहे त्यो दसैँ किन नहोस्, चाहे त्यो चाहिँ शिवरात्रि किन नहोस्, चाहे त्यो जनै पूर्णिमा किन नहोस्, त्यो माघे सङ्क्रान्ति किन नहोस्, ती बेलाहरूमा ती खालका संस्कृति झल्कने कार्यहरू त्यहाँ हुन्छ कि हुँदैन नेपाली माझ?
सँगै मनाउन पाइयो। नितान्त एकदम एकदम यो चाहिँ मार्मिक प्रश्न पनि हो। कोही पनि मान्छे जब एयरपोर्ट छोड्छ नि, अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल भनिन्छ सायद, जब त्यो छोडिसकेपछि उसले महसुस गर्छ कि देशको माया।
विमानस्थल, अह
अब हामी विदेशमा छौँ, विदेशमा भएर पनि हामी पल पल चन्द्रले भने जस्तै उकाली ओह्राली भन्ज्याङ चौतारी गरेका, मेलापात गरेका, घाँस दाउरा गरेका यी यावत कुराहरू दिमागमा हुन्छन् हाम्रो, हट्दैनन् होइन। र अब अर्को कुरो के चाहिँ छ भन्नुहुन्छ भने त्यहाँ हरेक पर्व उत्सवहरू हामीले जसरी यहाँ नेपालमा मनाइन्छ त्योभन्दा भव्य तरिकाले मनाउने गर्दछौँ। किनभने हाम्रो एउटा के छ भने फुर्सदको समय नै त्यही हो, हामीले चाडबाड मान्ने समय नै हाम्रो लागि फुर्सदको समय भयो।
गीत सङ्गीत कतिको सुनिन्छ है?
असाध्यै धेरै, असाध्यै धेरै कलाकारहरूको बिचमा धेरै गीत सङ्गीतहरू सुनिन्छ, रमाइलो छ त्यहाँको माहौल पनि। नेपाल हाम्रो सानो नेपाल नै यहीँ छ कि जस्तो फिल हुन्छ हामीलाई त्यो अनुभव।
अनुभव त्यहाँ हुन्छ। अलिकति यतिखेर हामीलाई सुनिरहँदा आम श्रोता दर्शकको जिज्ञासा पनि रहन्छ। आम साथीहरू हिजोको दिनदेखि सन्देश र चन्द्रमणिलाई मन पराउने, धेरै हाम्रा चाहिँ ती प्रस्तुतिहरूलाई मन पराउने, अझै पनि ती हाम्रा स्वरका थुङ्गा, ती हाम्रा लोकगुन्जन, ती हरेक कार्यक्रमहरूको सम्झना दिलाइरहने हाम्रा भगवान रूपी दर्शक र श्रोतालाई यतिखेर के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकहरू, धेरै धेरै नमस्कार। सन्देश र चन्द्रमणिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै नमस्कार छ। हामी तपाईँहरूकै कारणले गर्दाखेरि यसरी भयौँ, तर पनि अब हाम्रो अलिकति के छ भने भौगोलिक रूपमा म अलिक टाढा छु, तर मनबाट हामी असाध्यै नजिकको सम्बन्ध छ तपाईँ हाम्रो। सधैँ यसरी नै माया गर्दै रहनुहोला। रेडियो काठमाडौँलाई कहिले पनि माया नमार्नु, सधैँ सुनिरहनुहोला रेडियो काठमाडौँ 92.1 मेगा हर्जलाई। र प्रविधिमा साथ दिनुहुने मनोज भाइ, मनोज धमला भन्ने बित्तिकै तपाईँलाई थाहा छ, उसले चाहिँ जीवन उपयोगी कुराहरूका भिडियोहरूलाई अहिले बजारमा प्रस्तुत गरेर वाह वाह कमाइरहेको अवस्था छ। मनोज, धेरै धेरै धन्यवाद, आज साह्रै खुसी पनि लागेको छ। र चन्द्रमणि, विशेष गरेर मेरो मुटुको साथी, मन मस्तिष्कमा रहेको मेरो साथी, धेरै धेरै धन्यवाद यो अवसरका लागि। अब हामी टाढा छ सन्देश भनेर नसोच्नुहोस् होइन, नसोच्नु, म एकदम मन मुटुमा राख्छु सधैँभरि पनि होइन। र फेरि पनि जसले साथ दिनुभयो, सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
Radio Kathmandu 92.1 MHz. Change can happen.